मिलबोङ, मिलबोङ भनेको हिजो तपाईँहरूले सिल भनेर पढ्नु भएको हो। मिलबोङ हादा, मिलबोङ भनेको सिल, मिलबोङ हादा भनेको गर्नु, सिल गर्नु हैन। आने इन्धन मुलगनल भनेको भित्र रहेको सामान है। खाकुरो भनेको बाहिरतिर, नाओगना भनेको आउने अथवा आने भनेको भित्र, थारुन गसी भनेको फरक कुरा, थुरखाल्सो अब्दरोक आन्दरोक भनेको के प्रवेश गर्न नसक्ने गरी, खुममुल भनेको प्वालहरूलाई अब चाहिँ जुन ऊ हुन्छ, जस्तो तपाईँले हिजो एउटा प्याकेटमा ऱ्यापिङ गरेको देख्नुभयो हैन, त्यो के हो त? बाहिरको सामान भित्र नजाओस्, केही पनि भित्रको चाहिँ कुरा बाहिर नआओस् भनेर त्यो ऱ्यापिङ गरेको हो नि त, होइन त? हो। आने इन्धन मुलगनल भनेको भित्र रहेको सामानलाई, फाकुरो नजानेको मिनिङ सरस्वती लेख्नु है, फाकुरो बाहिरतिर, नाउकना भनेको आउने अथवा आने भित्र, थारुन गसी फरक कुरा, थुरखाल्सु आन्दरोक भनेको नपस्ने गरी, खुमङ्गल भनेको प्वाललाई, माखिगी उये भनेको के को लागि? रोक्नको लागि, माखिरा भनेको जाम हुनु, अब यहाँ चाहिँ रोक्नको लागि भनेर बुझ्ने, माखिगी उये। फुछिनुन भनेको टाँस्ने, गसल कुरालाई माराम्निदा बुझिन्छ। अब चाहिँ भित्र नजाने, बाहिर, भित्रबाट बाहिर नआउने भनेको त्यो टाँस्ने हो नि त, बेर्ने हो नि त, हो त्यसलाई के भनिन्छ त? मिलबङ। के भनेको यो? सिल। अनि दुई नम्बरमा रावेल, लाबेल भन्छ होइन हामीले, त्यो जस्तै कम्पनीको छाप भन्छौँ नि हामीले, प्यान्टहरूमा पनि यता यता साइडमा देख्छौँ एउटा त्यो कालो कालो टाँसिएको हुन्छ, हो त्यसलाई भन्छ लाबेल है। छोङ्गिना छने भनेको छोङ्गी भनेको कागज अथवा छने भनेको कपडामा, छन भनेको कपडा, छोङ्गिना छने भनेको कागज अथवा कपडामा। साङफ्योना भनेको त्यो कपडाको ब्रान्ड। अब त्यो तपाईँले त्यो प्यान्ट हेरेर चिन्नुहुन्छ तपाईँलाई कति मिल्छ, अनि त्यसमा चाहिँ यता यता साइडमा लेखेको हुन्छ कि यत्रो यत्रो टाँसेको हुन्छ, त्यसमा तपाईँलाई साइज यति अथवा कुन कम्पनीको, अब चाहिँ कस्तो ब्रान्ड हो भनेर त्यहाँनिर टाँसेको हुन्छ, हो त्यसैलाई नै के भन्छ? लाबेल भन्छ है। छोङ्गिना छने कागज अथवा केसमा? प्लास्टिकमा। साङफ्योना भनेको के? त्यसको ब्रान्ड अथवा फुमम्याङ भनेको मुलफुम भनेको सामान, मुलफुमको मूल हटाएर फुम भनेको सामान भनेको, म्याङ भनेको नाम, फुमम्याङ भनेको सामान, सामानको नाम, तावेरुल भनेको आदिलाई इन्सोय हाय भनेको प्रिन्ट गरेर है, प्रिन्ट गरेर अथवा छापेर, प्रिन्ट गरेर। साङफुमे भनेको सामानमा फुच्या नहुन् भनेको के गरेको? टाँसेर रहेको छोगागोल मालाम्निदा केलाई बुझिन्छ? त्यो कुरालाई बुझिन्छ। सामानमा के हुन्छ? टाँसिएको, प्यान्टको पनि यतापट्टि हुन्छ नि, थाहा छ, जानिराख्नु भएको छ। जसमा फुल्यु फनो भनेको त्यो आकारको नम्बर, प्रकारको नम्बर भनेको साइज नम्बर कति भनेर पनि त्यहाँ टाँसिएको हुन्छ। अनि छुइगुप साङे छुइ साङ भनेको प्रयोग सावधानी। अब त्यो कसो कसो गरेर प्रयोग गर्ने, अब प्यान्टको कसरी प्रयोग गर्ने त्यो सावधानी त हामीलाई मतलब भएन, अरू सामानको पनि त टाँसिएको हुन्छ नि। जस्तै हाम्रो यो बुफरमा पनि के हुन्छ त, यहाँ हेर्नुहोस्, लाबेल, यसलाई भन्छ लाबेल के है, यो टाँसिएको हुन्छ, यहाँनिर हामीले लेखेको हुन्छ कि अब यहाँ कस्तो कस्तो हो, अब यो यसको नाम के हो। अब हामीले ब्लुटुथ अन गर्ने बित्तिकै अब त्यो यसको नाम हेर्नुपर्छ, हो कि होइन? अब यहाँ लेखिएको हुन्छ यसको नाम यो भनेर आउँछ, यति चार्ज खपाउँछ भनेर यसको ब्रान्ड, यसको कम्पनी यो टाँसिएको हुन्छ, जसलाई के भन्छ? लाबेल भन्छ, बुझिन्छ? अनि प्रयोग सावधानी भयो। अब यसको प्रयोग सावधानी पनि त छ नि त, यो प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू छैन? छ नि। हो, छोइगोप साङे छोइ साङ छेफुमे खुगी भनेको सामानको आकार। अब यो सामानको आकार खाग्यो मूल्य तावेरुल भनेको आदिलाई स नकिलो हामीले के गरेको हुन्छ? लेखिएको पनि हुन्छ त्यही है, जसलाई के भनिन्छ? लाबेल भनिन्छ। अब वान छुङजे भनेको प्याकिङ गर्ने फर्म भनेर बुझ्नुहोस् है, सामान प्याक गर्ने फर्म भनौँ न। जस्तो कसरी बुझ्नु भने वान छुङजे भनेको जस्तै ल यो टिभी छ है, यो टिभीमा तपाईँलाई आउने बेलामा त्यो कभरमा कस्तो आउँछ थाहा छ? त्यो तपाईँले बाहिरको कभर निकालिसकेपछि यहाँनिर पनि त्यो ढाकिएको जस्तो, हामीले त पहिला पहिला गाडी उडाउँथ्यौँ त्यो बनाएर हामी केटाकेटी छँदाखेरि, अब तपाईँहरूले के के गर्नुभयो, यो यस्तै ढाकिएको हुन्छ कि रुई जस्तोले के थाहा छ नि त, नयाँ सामान आउनु देख्नु भएको छ यस्तो टिभीहरूमा ट्याक्कै यसो ढाकिएको हुन्छ नि त्यो बाक्लो वाला हो, त्यसलाई भन्छ वान सुङजे। त्यो टाँस्ने किन हो? यसमा चाहिँ अब कोही राख्दाखेरि पनि दरार नआओस्। अब यो आउने त हामीलाई त यसो काखमा लिएर त कोही आइदिँदैन, यो त गाडीमा राख्छ, कहीँ राख्छ, गन्द्राङ गुन्द्रुङ बाटो यताउति, त्यसबाट चाहिँ त्यो यस्तो वान सुङजेले के गर्छ त? यो सामानलाई बचाउँछ, जसलाई के भन्छ? वान छुङजे भनेर भन्छ। यहाँनिर छ नि किताबमा पनि त्यहाँ छ है। ल अब हेर्नुहोस्, छेफुमी भनेको सामानले छुङ्गे कुरो बुथ भनेको सामान चाहिँ झड्कादेखि, अब यो सामानलाई झड्का लाउनुदेखि, अथवा केजी गना भनेको फुट्ने अथवा सनसन थैजी आन्दोलक भनेको क्षति नहुने गरी पोहो आनु संरक्षण गर्ने फोजाङ छेरी उम्निँदा के हो त? प्याकिङ गर्ने के हो? सामग्री। अब यो चाहिँ क्षति नहोस् भनेर यसलाई चाहिँ प्याकिङ गरेर राखेको एउटा सामग्रीलाई के भन्दो रहेछ? वान छुङ्जे। बुझिन्छ? ल अगाडि बढौँ है। छिगेछा, छिगेछा भनेको फर्कलिफ्ट। हिजो हामीले छिगेछाको बारेमा कति सल्लाह गऱ्यौँ होइन? फर्कलिफ्ट जस्तो सामानलाई चाहिँ के गर्ने, त्यो काँटालाई के भन्छ? फोखु भन्छ है। छिगेछाको त्यो काँटालाई नै फोखु, फोखु भनेको काँटा चम्मच पनि, अनि त्यो छिगेछाको काँटालाई नै फोखु नै भन्छ। फोखु, त्यो फोखुलाई के गर्ने हो? फाल्लेथुमा चट्ट घोसाउने अनि टक्क उठाएर काँडालाई राख्ने हो, राख्न मिल्छ है त। अब हेर्नु, छिगेछा भनेको के? छिमुल सिद्गो भनेको सामानलाई लोड गरेर, वे आरेरो भनेको कतातिर? माथि तल, ओम्जी ग्यास भनेको के गरेर? सारेर, छिमुल भनेको त्यसलाई सामानलाई नारुनिँदा के गरिन्छ? ओसार्ने काम गरेर छिमुल सिद्गो वे आरेर ओम्जी ग्यास छिमुल नारुनिँदा। पहिलेको च्याप्टरमा पनि थियो, तपाईँलाई याद गर्न निकै सजिलो हुन्छ है।
याद छ मलाई यो।
Very good. ल छिगेछा भनेको के? फर्कलिफ्ट गाडी है। ल अब हेर्नुहोस्, फाल्लेथु भनेको प्यालेट। हिजो मैले फाल्लेथुको बारेमा पनि भनेको, यस्तो गोलो अनि त्यसपछि त्यहाँ घुसाउने हुन्छ, त्यो खोपलाई टक्क राख्ने अनि माथि उठाउने है। किताबमा पनि हेर्नुहोस् है त्यो चित्र, अगाडि हेर्नुहोस् है, विशेष अगाडि हेर्नु। अनि किताबमा यो भन्दाखेरि किताबमा चित्र पनि एकचोटि नजर जाओस् है। उन्समल वे भनेको के गर्नुको लागि? ओसार पसार गर्नको लागि। उम्गिदा भनेको सार्नु, उन्सोङादा ओसार पसार गर्नु भनेर पढायो हामीले। उन्समल वे भनेको ओसार पसारको लागि। साङफुमल भनेको यसलाई सामानलाई। छक्जे हाल्नु के गर्ने? लोड गर्ने। कालफान इम्निदा भनेको के हो त? एउटा त्यो जुन बिछ्याएको जुन भाँडो हो, कालफान इम्निदा त्यो राख्ने भाँडो हो। तुहान भनेको अझै, कोथुङ भनेको प्राय, छिगेछा भनेको के? फर्कलिफ्ट गाडी, तावेरो भनेको आदिबाट, मुलगनुल भनेको सामानलाई, सिर नारुते भनेको लोड गरेर ओसार पसार गर्ने बेलामा, मुलगनुल भनेको सामानलाई, आन्जङ जकुरो भनेको चाहिँ सुरक्षित तरिकाले अथवा स्थायी तवरले, ओम्गिगी वे भनेको ओसार पसार गर्नको लागि, सायम हाल्नु प्रयोग गर्ने खुजोमल हामीलाई के हो त? एउटा संरचनाको वस्तु हो भनेर भन्ने भने के लाउने? फाल्लेथु भन्ने। अब यहाँनिर अब हामीले सबै घोकेर सकिन्न कि तपाईँले ए टु जेड घरमा गएर घोक्ने होइन कि हो, यसको त ट्याक्क आइडिया बुझ्ने। यहाँ छिगेछा हुन्छ, अब सामानलाई चाहिँ ओसार्ने हो, अब चाहिँ छिगेछालाई यसरी घुसाएर उ गर्ने भने एउटा म्यान की, अब यो एउटा परिभाषाको म्यान की बुझ्ने लगाइदिने हो। कहाँ यत्रो सबै घोकेर सकिन्छ त है? घरमा गएर म्यान की खोज्ने। जस्तै यहाँनिर चाहिँ फाल्ने थियो, ओसार पसार गर्नुको लागि भनेपछि त यही चाहिँ चाहियो नि त। सामानलाई लोड गर्ने भनेपछि यही चाहिँ चाहियो। बोरामा सामानलाई लोड गरेर छिगेछा ल्याएर उठाएर हुन्छ, आफैले पनि उठाउन सकिन्छ बोरामा त, सकिन्न हो। त्यस्ता कुरालाई कालफान इन्डिया भनेको, कालफान भनेको त्यो बिछाएको भाँडो हो, टेक्ने ठाउँ, कालफान भनेको टेक्ने ठाउँ भनेर पहिला हामीले पढ्या हो, पहिलेको च्याप्टरमा पनि थियो हो कि होइन? हो, त्यसमा चाहिँ त्यो के अरे भाँडो हो जसमा चाहिँ त्यसले चाहिँ छिगेछा पनि यही छ, आदिबाट चाहिँ मूल सामानलाई के गरेर लोड गरेर ओसार पसार गर्ने बेलामा स्थायी तौरले चाहिँ ओसार पसार गर्ने बेलामा प्रयोग गर्ने संरचनाको वस्तु हो भनेर भन्यो भने छिगेछा लाउन सक्नुपर्छ, के अरे सरी फाल्लेथु भनेर लाउन सक्नुपर्छ है। अब हेर्नुहोस्, हेन्दु फाल्लेथु भनेको हाते प्यालेट। त्यहाँनिर हेर्नु त हाते प्यालेट कस्तो छ, यस्तो छिगेछाको फोको पनि छ अनि यस्ता साथै छ। त्यहाँनिर चाहिँ तिनवटा पाङ्ग्रा आउँछ, अगाडि दुईवटा अनि यस दुईवटा पछाडि ट्याक्क एउटा आउँछ। त्यो चाहिँ यहाँनिर यस्ता त्यहाँ के गर्ने फाल्लेथुमा घुसाउने, त्यसले सर्र तान्ने। गोदाममै भएको चिज चाहिँ अब यहाँबाट एक ठाउँमा यसो पल्तिर लगाएर सार्ने र त्यस्तो हेन्दु फाल्लेथुले काम गर्छ है। उपयोगी छ। अब हेर्नु, फादागी इन्नन मुलगुम फाल्लेथु, सरी है, फादागी इन्नन भनेको भुइँमा रहेको, फाल्लेथु भनेको प्यालेट, थुर भनेको के गरेर उठाएर, थुर ओल्यास भनेको उठाएर माथि सारेर, इदोङ हानुन भनेको ओसार पसार गर्ने, छङ्बी इगो भनेको एउटा चाहिँ उपकरण हो अथवा औजार हो, साधन हो। छुरो भनेको मुख्य गरी मूल्य छाङ्गो यस भनेको सामानको गोदाममा साइन खमिदा प्रयोग गरिन्छ। अब यो विशेष गरी यो भनेको कस्तो भने अब बाहिरैदेखि ल्याउनु पर्यो, धेरै सामान ल्याउनु पर्यो भने त हामीलाई छिगेछ चाहियो। सानो सानो अब यहीँ गोदाम हो, हाम्रो यो कोठै गोदाम हो भने अब यो यसलाई यसो यतापट्टि सार्नलाई, त्यसलाई यसो यता सार्नलाई त्यो टक्क प्यालेट घुसाउने है, कताबाट यता त्यसरी ल्याउने मजाले मिल्छ है। बुझिन्छ? अब हेर्नु, हेन्दु खाथु भनेको के? हाते ट्रली। जस्तो तपाईँले हेन्दु खाथु हाते ट्रली कस्तो बुझ्नुहुन्छ भने तपाईँ ठुल्ठुलो मार्टमा चाहिँ सपिङ गर्न जानुभएको छ नि, हो सपिङ गर्न जाँदा तपाईँले के गर्नुहुन्छ, त्यो साथै साथै के के कहाँ नुन ल्याउने हो कि तेल ल्याउने हो कि ट्याक्क राख्ने, आएर नि रिसेप्सनमा आएर हिसाब गरेर भन्नुहुन्छ नि, हो त्यसलाई हेन्दु खाथु भन्छ कि। अब हेर्नुहोस्, सारामी छिकजब मिल्गना भनेको मान्छेले के गर्ने हो, आफैले घचेट्ने हो। थाङ्ग्यस भनेको अब यसलाई चाहिँ तानेर यसरी बुझ्नुहोस्, सायङ प्रयोग गर्ने छागुन भनेको चाहिँ सानो, उनबान थोगु भनेको के गर्ने ओसार पसार गर्ने एउटा औजार हो। छुरो भनेको मुख्य गरी माथुना भनेको माट अथवा सोख्युमो भनेको सानो आकार हो है। सोझा भनेको सानो साइज, छङ्जा मध्यम साइज, थेजा ठुलो साइज भनेर पढ्नु भयो भने सोख्युमो छाङ्गो यसो सानो गोदाममा चाहिँ सायौँ थमिदा प्रयोग गरिन्छ। सायौँ भनेर लेखेको रहेछ, सायौँ मात्रै लेखेको रहेछ, सायौँ हामीदा भनेर बुझ्ने। तल हेर्नुहोस्, थेछा भनेको के ठेला गाडा अथवा ठुलो गाडी भनेर बुझ्नु न। खुरुमा भन्ने पनि मिल्छ है। थेछा भनेको के हो त? ठेला गाडा भनेर बुझ्नु अथवा यो सार्ने कुरा हो, त्यहाँनिर थेछा भनेर चित्र पनि हेर्न सक्नुहुन्छ। थाकुइगा थालिन भनेको पाङ्रा भएको, उनमान खिगुरो भनेको के गर्ने ओसार पसार गर्ने औजारको रूपमा। थ खुन छिमुल भनेको अझै ठुला ठुला सामानलाई, अलिकति ठुलो सामानलाई चाहिँ उनमान हाल्दै ओसार पसार गर्ने बेलामा खोङजाङ कार्यस्थल, छाङ्गो गोदाम, फेङ्गोन अस्पताल, दुङ्गेस आदिमा छाजु सायङ प्राय प्रयोग गरिन्छ भनेर भन्यो के थेछा। ओके, अब के हो यो नोक। नोक सुल्दा भनेको के हो? खिया लाग्नु भनेर हिजो पढ्नु भएको नि त। नोक भनेको के हो त? खिया। सानोवा भनेको अक्सिजन है, सानोवागा भनेर बुझ्नु, सानोवागा भनेको अक्सिजन, सानोवा भनेको अक्सिजन, गा पार्टिकल है। सानोवागा थुराखागी तेमुने भनेको अक्सिजन प्रवेश गरेको कारणले, अब कहीँ हावा पस्यो भने त त्यो खिया लाग्छ नि त होइन, टक्क पसेन भने लाग्दैन। सानोवागा थुराखागी तेमुने अक्सिजनको कारणले। सोही फुचिए भनेको चाहिँ फलामको भागमा अथवा खथे भनेको बाहिर सेङ्गिनु उत्पन्न हुने खालसेक भनेको खैरो मल्जिल इमिदा के हो त एउटा पदार्थ हो। त्यो एउटा खैरो खैरो हुन्छ, कालो कालो हुन्छ, रातो रातो पनि हुन्छ होइन। त्यो एउटा पदार्थ के हो त? नो भनेको खिया। इब्बो आधा भनेको कम्पनीमा सामान भित्राउनु भनेर हामीले पढेको, इब्बो आधा इब्बो आधा भनेर तपाईँले पढ्नु भएको। छाङ्गोए भनेको गोदाममा मुलगनुल सामानलाई, ननुन भनेको राख्ने तनुन साथै सेरोमुन भनेको नयाँ साङफुमुल भनेको सामानलाई, थुराउनुन भनेको के गर्ने भित्र राख्ने। गसलु भनेको कुरालाई मारामिदा के गरिन्छ बुझिन्छ अथवा कुरा गरिन्छ भनेर बुझ्नुभयो। क्लियर छ कुराकानी? थोरै छिटो भएको छ तैपनि तपाईँले सक्नुहुन्छ है। हामीले भन्दाखेरि अर्थ छ, भिडियो पनि हाम्रो बनेको छ, त्यो भन्नु पर्दैन है। यसलाई ट्राई गर्ने, भिडियोलाई पनि तयारी गर्ने। तपाईँ जति फास्ट हुन सक्नुभयो फास्ट हुन सके धेरै राम्रो। फास्ट बनाउने लक्ष्य भने। अब हेर्नुहोस्, छुरा आधा भनेको के गर्नु? सामान पठाउनु। स्याङसाङथुङ मूलगनुल भनेको उत्पादन गरेको सामानलाई सिजाङरो भनेको बजारतिर, फोनेनुन गसोल मालामिँदा के गरिन्छ? पठाउने कुरालाई बुझिन्छ भनेर बुझ्नुभयो। ठिक छ।